संगठन एवं शुभेच्छुक संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विद्यार्थी साथीहरू, तरुण साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल। सर्वप्रथम त आयोजकको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सांकेतिक विरोधमा थोरै समयमा नेपाल विद्यार्थी सङ्घले जो कोर्डिनेट गर्यो, यस्तो भव्य रूपले चाहिँ गर्न सफल भयो, त्यसको लागि म भातृ संगठन एवं शुभेच्छुक संघ संस्थाबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यो कार्यक्रमको सुरुवात हो, विरोध कार्यक्रमको सुरुवात मात्रै हो। हामीले 26 गते पनि यही माइती घर मण्डलामा 11 बजे नेपाल तरुण दलको संयोजनमा हामीले आन्दोलनका कार्यक्रम राखेका छौँ। 27 गते पार्टीको मिटिङबाट, केन्द्रीय समितिको पार्टीको मिटिङबाट अरू भव्य रूपले कार्यक्रमहरू आउनेछ भनेर म जानकारी पनि तपाईँहरूको माझमा दिन चाहन्छु। म टंगालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। अख्तियार टंगालमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छुक संघ संस्थाको जस्तो संगठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने, अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन, हाम्रो कुरा एउटा मात्र हो। पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गर्यो माधव नेपाल, कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही यो स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलामा थियौँ, तपाईँहरूको माझमा हामीले आन्दोलन गरेको थियो, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फाल्यौँ, पञ्चायत फाल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लागिसकेको छ। हिजो निर्मला हत्या गर्ने, हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमै बसेका छन्। 38 कुल सिंगल लिएर सुन लिएर सरकारमै बसेका छन्। आज संविधान मिच्न थालेको छ, संविधान थिच्न थालेको छ। यो संविधानको रक्षा गर्नका लागि तरुण विद्यार्थी साथीहरू आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ। अब कम्युनिस्टसँग लड्ने हो, भिड्ने हो। आज कब्जाको राजनीति छ, अधिनायकवाद ल्याइछ, एकतन्त्र शासन व्यवस्था ल्याउन लाइरहेको छ। यो एकतन्त्र शासन व्यवस्थाको विरुद्धमा अब सम्पूर्ण पार्टी एक शक्ति भएर सडकको आन्दोलन गर्छ। यो सडकको आन्दोलन सुरुवात मात्रै हो, अन्त्य यो कम्युनिस्टहरूलाई फालेर हुनेछ। म यस मञ्चबाट केपी ओलीलाई भन्न चाहन्छु, हिजोका दिन पनि मर्न डराएनौँ, आजको दिन पनि कम्युनिस्टसँग मर्न डराउँदैनौँ। यो देशको सत्ता परिवर्तन गरेर पूर्ण प्रजातन्त्र ल्याएर नेपाल न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कङ्ग्रेससँग राख्छ र नेपाली कङ्ग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्, कहिले चाहिँ सैनिक विधेयक लिएर आउने, कहिले प्रेस विधेयक लिएर आउने, यो विधेयकको खिलाफमा पनि हामी सडकमा उत्रेर सम्पूर्ण विधेयकहरू खारेज गराउनुपर्छ। आन्दोलनको सुरुवात हो। यसमा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिँदै 26 गतेको लागि तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मदत पनि हुन सक्छ, बेग्लै ढङ्गको आन्दोलन हुन्छ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।